हामी आजको भिडियोमा बेसिक ट्रिगोनोमेट्रिक फंक्शन्सको डेरिभेटिभ झिक्न सिक्दैछौँ from the first principle, specially y equals to sin x, cos x, tan x, sec x, cosec x, cot x को चाहिँ डिस्कसन हुँदैछ। आजको भिडियोमा मैले चाहिँ तीनवटा फंक्सनको डेरिभेटिभ झिक्न सिकाउँछु, y equals to cos x, cot x र sec x। त्यसपछि बाँकी तीनवटा फंक्सनको हजुरहरू आफै झिक्न सक्नुहुन्छ मजाले। सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS academy Nepal YouTube channel. आजको फर्स्ट वान क्वेसन छ y equals to cos x। हामी यसको डेरिभेटिभ झिक्न सिक्दैछौँ from the first principle. Function छ f of x equals to cos x। अब यो सम्झिनु पर्यो फर्स्ट प्रिन्सिपल के हो, derivative of y with respect to x equals to limit delta x tends to 0 f of x plus delta x minus f of x divide by delta x। यो त कण्ठ गर्न पर्यो नि, फर्स्ट प्रिन्सिपल हो। डेरिभेटिभ झिक्ने सबभन्दा सुरुको प्रिन्सिपल यही थियो। यसमा delta x delta y limit delta x tends to 0 को मिनिङ के लाग्छ, यो कुरा पनि जान्न मन लाग्छ भने के गर्ने, मेरो चाहिँ फर्स्ट भिडियो हेर्ने, डेरिभेटिभको फर्स्ट भिडियो मैले त्यहाँ चाहिँ डेरिभेटिभ भने के हो, यसको जियोमेट्रिकल मिनिङ के हुन्छ, यसले खास दिन्छ कि, मजाले त्यहाँ डिस्कसन गरेको छु। यहाँनिर फङ्सन छ y equals to cos x, derivative of cos x with respect to x। हामी cos x को डेरिभेटिभ झिक्न सिक्दैछौँ from the first principle, limit delta x tends to 0। अब यहाँनिर ख्याल गर्ने, f of x हुँदा cos x, f of m हुँदा cos m, f of a हुँदा cos a। यहाँनिर x को भ्यालु जतिले चेन्ज भयो, यहाँनिर यो x को भ्यालु पनि त्यतिले चेन्ज हुनेवाला छ। यो x को भ्यालु केले चेन्ज भएको छ, x plus delta x ले। यो x को ठाउँमा x plus delta x आएको छ भने यो x को ठाउँमा पनि के आउनु पर्यो, x plus delta x आउनु पर्यो। F of x equals to cos x हो भने f of x plus delta x equals to cos x plus delta x, ठिक छ, माइनस f of x भने त सिम्पली के हो, cos x हो, डिभाइड बाई डेल्टा x। अब यो त cos c minus cos d को फर्ममा देखाएको छ। cos c minus cos d को फर्मुला चाहिँ के हुन्छ, 2 sin c plus d upon 2 times sin d minus c upon 2, अथवा यसको फर्मुला यो पनि हुन्छ 2 minus 2 sin c plus d upon 2 times sin c minus d upon 2। यो फर्मुला एउटै हो, cos c minus cos d equals to यो फर्मुला लेखे पनि हुन्छ, यो फर्मुला लेखे पनि हुन्छ। यसमा र यसमा के डिफरेन्स छ भन्दा खास रुल यदि बुझ्नु भएको छ भने यहाँनिरको डिफरेन्स मजाले थाहा हुन्छ। ल अब हामी फर्मुला लगाउँछौँ, लिमिट डेल्टा x tends to 0 मा चाहिँ तलपट्टिको फर्मुला लगाउँछौँ, minus 2 sin c plus d, c भने त x plus delta x, d भने x हो, c plus d x plus delta x plus x divide by 2 times sin c minus d भने चाहिँ के, x plus delta x minus x divide by 2 whole divide by, यहाँनिर यो माइनस 2 छ नि, म बाहिर लेखिदिन्छु, minus 2 limit delta x tends to 0 sin यो x plus x 2x plus delta x divide by 2, ठिक छ, टाइम्स साइन यहाँनिर यो plus x minus x cancel out भइजान्छ, delta x divide by 2 divide by delta x। अब हामीलाई यो प्रपर्टी थाहा हुनु पर्यो, limit theta tends to 0 sin theta divide by theta कति हुन्छ, 1 हुन्छ है। ठ्याक्कै यही फर्ममा लग्न ट्राई गर्नु पर्यो। अब यहाँनिर चाहिँ sin theta divide by theta आउन खोजिरहेको छ, म लिमिट सेपरेट गर्दैछु। यहाँनिर minus 2 limit delta x tends to 0 sin 2x plus delta x divide by 2 एकतिर, ठिक छ। फेरि अर्को टर्म कुन चाहिँ term, limit delta x tends to 0 यो डिभाइड बाई यो sin delta x divide by 2 divide by delta x। यहाँनिर ख्याल गर्ने कुन कुन टर्मलाई एकतिर राख्दा यो फर्मुलातिर जान्छ भनेर चाहिँ यहाँनिर बुद्धि लगाउनु पर्ने हुन्छ, ठिक छ। यो टर्मलाई मैले छुट्टै राखेँ। अब यहाँनिर sine theta divide by theta जान त खोजिरहेको छ, मैले यसलाई छुट्टै राखेर लिमिट दिएँ। अब यहाँनिर यो sine theta divide by theta भइसकेको छैन, यहाँनिर डिभाइड बाई के पुगेको छैन, 2 पुगेको छैन। त्यसो भए डिभाइड बाई 2 टाइम्स 2 गर्न मजाले मिल्छ। मैले एक स्टेप सारेँ, 2 limit delta x tends to 0 यसलाई sine 2x plus delta x divide by 2। अनि यहाँनिर ख्याल गर्न पर्यो यो sine theta divide by theta त बनिसक्यो नि, तर थिटा टेन्स टु 0 बनिसकेको छैन अझै। यहाँ थिटाको ठाउँमा त के आएको छ, डेल्टा एक्स डिभाइड बाई 2। त्यसो भए डेल्टा एक्स डिभाइड बाई 2 पनि टेन्स टु 0 हुन्छ। एज कता, डेल्टा एक्स 0तिर गइरहेछ भने मजाले डेल्टा एक्स 0तिर गइरहेछ भने डेल्टा एक्स डिभाइड बाई 2 पनि मजाले 0तिर जान्छ। त्यसो भए लेख्न मिल्ने रहेछ कि Limit delta x divide by 2 tends to 0 अनि sine delta x divide by 2 divide by delta x divide by 2 यस्तो लेख्न मिल्ने रहेछ। अनि टाइम्स 2 त एज it is. अब यो 2 न्युमेरेटरमा छ, यो 2 डिनोमिनेटरमा छ, सब टर्महरू टाइम्समा छ, मजाले क्यान्सल आउट हुन्छ। त्यसको माइनस अनि लिमिट रिप्लेस गर्दै जान्छौँ। डेल्टा x tends to 0 हुँदा यो टर्म 0तिर गइहाल्छ नि, बाँकी रहन्छ कति? 2x divide by 2। अनि फेरि 2 2 क्यान्सल आउट भइहाल्छ, कति मात्रै बाँकी रहन्छ? साइन एक्स मात्रै बाँकी रहन्छ। फेरि दोहोऱ्याएँ, डेल्टा x tends to 0 हुँदा यो टर्म 0तिर गइहाल्छ के अरे, यहाँ 2x divide by 2 बाँकी रहन्छ, 2 2 cancel out, sine x मात्रै बाँकी। अनि यति मात्रै टर्म हेर्दा के हुन्छ? Limit theta tends to 0 sine theta divide by थिटाको फर्ममा छ 1 हुन्छ, यो 2 पहिले क्यान्सल आउट भइसकेको छ। त्यसो भए minus sine x times 1 चाहिँ minus sine x. Therefore derivative of cos x with respect to x is what? Minus sine x. अब त्यसै गरी y equals to sine x को डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट मजाले झिक्न सकिन्छ। ठ्याक्कै यही प्रोसेसले जान्छ। यहाँनिर sine c minus sine d वाला रुल लाग्छ। साइन सी माइनस साइन d को फर्मुला याद हुन पर्यो नि, कति हो? 2 cos c plus d divide by 2 times sine c minus d divide by 2। ल, यसको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट झिकेर एन्सर चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् है त। ल, त्यस्तै क्वेसन नम्बर 2, फङ्सन छ y equals to cot x, यसको डेरिभेटिभ झिक्न सिक्छौँ from the first principle. Function f of x equals to cot x, first principle सम्झिन पर्यो। Derivative of y with respect to x equals to limit delta x tends to 0 f of x plus delta x minus f of x divide by delta x. Function चाहिँ cot x हो, derivative of cot x with respect to x, this is equals to limit delta x tends to 0 f of x plus delta x को ठाउँमा लेख्ने के? F of x equals to cot x छ भने यहाँनिर f of a भयो भने cot a हुन्छ के अरे, f of m भयो भने cot m हुन्छ के अरे। यो x को ठाउँमा जे आयो यहाँनिर x को ठाउँमा पनि त्यही आउँछ। यहाँ x को ठाउँमा के आइपुगेको छ? x plus delta x आइपुगेको छ। त्यसो भए f of x plus delta x को ठाउँमा के लेख्नु पर्यो? Cot x plus delta x लेख्नु पर्यो, माइनस f of x को ठाउँमा चाहिँ लेख्नु पर्यो cot x divide by delta x। अब हामीसँग cot c minus cot d को डाइरेक्ट फर्मुला नभएको भएर हामी यसलाई के गर्छौँ भने limit delta x tends to 0 divide by delta x जहाँको तै हामीलाई cot a equals to cos a minus sin a हुन्छ भन्ने त थाहा छ नि, ठ्याक्कै त्यही फर्मतिर लैजान्छौँ। Cot x plus delta x equals to cos x plus delta x divide by sin x plus delta x, ठिक छ, माइनस यस्तै cot x equals to cos x divide by sin x। अब यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन हुन्छ, न्युमरेटरमा चाहिँ सब्ट्र्याक्सन अफ फ्र्याक्सन हुन्छ अनि ल अफ रेसिप्रोकल लगाउँछौँ। मैले एक स्टेप चाहिँ सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्छु। डिनोमिनेटरमा delta x, LCM of sin x plus delta x and sin x is sin x plus delta x times sin x। यसको र यसको एलसिएम यस्तो। अब यहाँनिर यो एलसिएमलाई sin x plus delta x ले डिभाइड गर्यो भने sin x as a quotient बाँकी रहन्छ, यसले न्युमरेटरलाई टाइम्स गर्ने, sin x times cos x plus delta x। यहाँनिर मैले के गरेँ? सिम्पली सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्दैछु, माइनस। अब फेरि यो एलसिएमलाई sin x ले डिभाइड गर्यो भने sin x cancel out भइजान्छ, sin x plus delta x बाँकी रहन्छ, यो टाइम्स cos x भनेपछि sin x plus delta x times के cos x। अब यहाँनिर चाहिँ ल अफ रेसिप्रोकल लाग्छ। यहाँनिर एक्सप्रेसन कस्तो छ, फ्र्याक्सन कस्तो छ भने a divide by b divide by c जस्तो छ। यस्तो भयो भने c को मुनि 1 लाग्छ, a divide by b times 1 upon c हुन्छ, मतलब यो c र b चाहिँ प्रोडक्टमा आउँछ। अनि सँगसँगै यसको न्युमरेटरमा यो केही फर्मुलातिर गइरहेको छ, sin a cos b minus cos a sin b, sin a cos b minus cos a sin b, यसको फर्मुला हो त्यो। Limit delta x tends to 0 sin a cos b minus cos a sin b चाहिँ sin a minus b को फर्मुला हो, मतलब sin a भने चाहिँ x minus x plus delta x, sin a minus b को फर्मुला हो। अनि यहाँनिर b र c product भए जस्तै यो र यो प्रोडक्टमा आउँछ, मतलब delta x times sin x plus delta x times sin x। अब यसपछि यहाँनिर ब्राकेट ओपन गरेर सिम्प्लिफाई गर्छौँ, मतलब limit delta x tends to 0 यहाँनिर माइनसले ब्राकेट ओपन गर्यो भने minus x minus delta x हुन्छ, minus x plus x cancel out भइजान्छ, sine minus delta x divide by delta x times sine x plus delta x times sine x। अब यहाँनिर साइन माइनस डेल्टा एक्स छ नि, sine minus theta equals to कति हुन्छ? माइनस साइन थिटा हुन्छ। यो कुरा चाहिँ हामीलाई कास्ट रुलले सिकाउँछ। यदि यो कुराको ज्ञान छैन भने म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, यो कुरा चाहिँ एकदम राम्रोसँग जान्न पर्ने हुन्छ, ठिक छ। अब यहाँनिर sine minus delta x equals to minus sine delta x हुन्छ, त्यसो भए नेगेटिभ साइनमा अगाडि राखिदिन्छु। अनि अर्को कुरा, यो त sine theta divide by theta फर्ममा जान खोजिरहेको छ नि, त्यसो भए टर्म सेपरेट गर्छु, छुट्टा छुट्टै टर्म सेपरेट गरेर लिमिट दिन्छु। Limit delta x tends to 0 sine delta x divide by delta x times अरू टर्म कति बाँकी छ त्यसलाई छुट्टै लिमिट दिने, मतलब 1 divide by sine x plus delta x times sine x, ठिक छ। अब यहाँनिर यसको फाइदा के भयो भने यो त स्ट्यान्डर्ड फर्मतिर गइरहेछ नि, limit delta x tends to 0 sine theta divide by theta भनेको कति भइजान्छ? 1 भइजान्छ। अनि डेल्टा एक्सको भ्यालु जिरोतिर गइरहँदा यो भ्यालु जिरोतिर गइरहन्छ, sine x times sine x बाँकी रहन्छ, यो भनेको चाहिँ sine square x। 1 divide by sine square x भनेको चाहिँ कसेक स्क्वायर एक्स, मतलब माइनस कसेक स्क्वायर एक्स। कसको derivative? Derivative of cot x with respect to x equals to minus cosec square x हुँदो रहेछ। अब ठ्याक्कै यसै गरी y equals to tan x को डेरिभेटिभ झिक्न सकिन्छ from the first principle. Find the derivative of y equals to tan x from the first principle. यो चाहिँ do your self है त। ल त्यस्तै अर्को function y equals to cosec x को चाहिँ डेरिभेटिभ झिक्न सक्छौँ from the first principle. Definition लगाइयो। यसमा चाहिँ फङ्सन y भने चाहिँ cosec x हो, cosec x with respect to x equals to limit delta x tends to 0 f of x equals to cosec x छ, ठिक छ। F of a equals to cosec a हुन्छ। F of x plus delta x equals to कति हुन पर्यो उसो भए cosec x plus delta x minus f of x भने चाहिँ cosec x हुन पर्यो, ठिक छ, डिभाइड बाई डेल्टा x। अब हामीसँग direct cosec c minus cosec d को फर्मुला छैन, के गर्न पर्यो? साइनतिर कन्भर्ट गर्न पर्यो अनि बल्ल फर्मुला लगाउँछौँ हामी। Limit delta x tends to 0 divide by delta x, cosec a equals to 1 upon sine a हो, cosec x plus delta x equals to के हुन पर्यो? 1 divide by sine x plus delta x हुन पर्यो, ठिक छ, minus cosec x equals to 1 upon के हुन पर्यो? साइन x हुन पर्यो। अब फेरि सबट्र्याक्सन अफ फ्र्याक्सन गर्छौँ, limit delta x tends to 0 delta x। अब यहाँनिर चाहिँ यसको र यसको एलसिएम चाहिँ sine x plus delta x times sine x LCM हुन्छ। अनि यो एलसिएमलाई यसले डिभाइड गर्यो भने कोसेन्ट चाहिँ साइन एक्स बाँकी रहन्छ, कोसेन्टले न्युमरेटरलाई टाइम्स गर्यो भने साइन एक्स टाइम्स 1 गर्यो भने साइन एक्स हुन्छ, माइनस फेरि यो एलसिएमलाई साइन एक्सले डिभाइड गर्यो भने quotient sine x plus delta x हुन्छ, यसले न्युमरेटरलाई टाइम्स गर्यो भने यहाँनिर चाहिँ sine x plus delta x हुन्छ। अब यहाँनिर पहिला हामी ल अफ रेसिप्रोकल लगाउँछौँ। यो त a upon b whole divide by c जस्तो छ के अरे, limit delta x tends to 0, यहाँनिर ल अफ रेसिप्रोकल लगायो भने साइन एक्स माथि नै रहन्छ, sine x plus delta x यो चाहिँ माथि रहन्छ, यो टाइम्स यो हुन्छ। यो एक्सप्रेसन त यस्तो फर्ममा छ, a divide by b divide by c यस्तो फर्ममा छ। यति बेला के गर्छौँ? डिभाइड 1 गर्छौँ अनि a divide by b times 1 upon c हुन्छ, मतलब बी र सी चाहिँ टाइम्समा जान्छ, यो चिज र यो चाहिँ टाइम्समा जान्छ। Delta x times sine x plus delta x times sine x। अब न्युमेरेटरमा साइन सी माइनस साइन डीको फर्मुला लाग्छ, डिनोमिनेटर चाहिँ एज it is हुन्छ, मतलब limit delta x tends to 0 डिनोमिनेटरमा चाहिँ delta x times sine x plus delta x times sine x as it is हुन्छ। अब न्युमेरेटरमा साइन सी माइनस साइन डीको फर्मुला लगाउँदा 2 cos c plus d divide by 2 times sine c minus d divide by 2 हो। 2 cos c plus d divide by 2 मतलब x plus x plus delta x divide by 2 times Sine C minus D भनेपछि यहाँनिर चाहिँ कस्तो हुन्छ भने x minus x plus delta x हुन्छ, ठिक छ। Sine C minus d divide by 2 हुन्छ। मैले नेगेटिभ साइनले ब्राकेट ओपन गरेर डाइरेक्ट लेख्छु x minus x minus delta x divide by 2, ठिक छ। अब यो 2 कन्सटेन्ट टर्म हो, बाहिर झिकिदिन्छु, limit delta x tends to 0, ठिक छ। डिनोमिनेटरको चिज as it is, delta x times sine x plus delta x times sine x, ठिक छ। अनि न्युमिरेटरमा चाहिँ कस, यहाँनिर एक्स प्लस एक्स के बाँकी रहन्छ भने cos 2x plus delta x divide by 2 बाँकी रहन्छ। अनि साइन यो plus x minus x cancel out भइहाल्छ, minus delta x divide by 2 यस्तो बाँकी रहन्छ। अब यहाँ चाहिँ यो साइन थिटा डिभाइड बाई थिटाको फर्ममा जान खोजिरहेको छ, तर यहाँ नेगेटिभ साइन छ। साइन माइनस थिटा भनेको चाहिँ माइनस साइन थिटा हो, मतलब नेगेटिभ साइन बाहिर आउँछ। अनि यसलाई sine theta divide by theta बनाउनलाई यो टर्मलाई म एकतिर अरेन्ज गर्छु, minus 2 limit delta x tends to 0, यो टर्मलाई एकतिर राख्छु, sine delta x divide by 2 divide by delta x। यहाँको माइनस कसरी बाहिर गयो? Sine minus theta is equals to minus sine theta, negative sign मैले अगाडि लेखिदिएँ र यो टर्मलाई एकतिर राख्दैछु किनभने यो स्ट्यान्डर्ड फर्ममा जान्छ। अनि बाँकी भएको टर्मलाई एकतिर राख्छु, delta x tends to 0, के के बाँकी? Cos 2x plus delta x divide by 2, त्यसपछि होल डिभाइड बाई के? Sine x plus delta x times sine x। अब यहाँनिर sine theta divide by theta हुनलाई के पुगेको छैन, यहाँ डिभाइड बाई 2 हुन पर्यो। डिभाइड बाई 2 गरेपछि टाइम्स 2 पनि गर्नु पर्यो। अब यो sine theta divide by theta त भयो, तर limit theta tends to 0 भएको छैन। के गर्ने भने यदि delta x tends to 0 हो भने त delta x divide by 2 tends to पनि कति? 0, मजाले लेख्न सकिने रहेछ। अनि यो 2 2 क्यान्सल आउट भइगयो, minus limit delta x divide by 2 tends to 0। यहाँनिर delta x tends to 0 थियो, यो कसरी आयो? नझोक्किने, किनभने डेल्टा एक्सको भ्यालु 0तिर गइरहँदा डेल्टा एक्स डिभाइड बाई 2 को भ्यालु पनि क्लियरली कतातिर जान्छ? जिरोतिर जान्छ, ठिक छ। अब यहाँनिर मैले सार्छु एकचोटि, delta x divide by 2 divide by delta x divide by 2, अनि यताको term as it is, limit delta x tends 0 cos 2x plus delta x divide by 2 divide by यो सबै term as it is sine x plus delta x times sine x। अब यो टर्म कति भइजान्छ? यो टर्म 1 भइजान्छ, माइनस 1 टाइम्स, अब यहाँ डेल्टा एक्सको भ्यालु 0तिर गइरहँदा यो टर्म 0 हुन्छ, 2x divide by 2, 2 2 cancel out हुन्छ, एक्स मात्रै बाँकी रहन्छ, मतलब कस एक्स बाँकी रहन्छ, ठिक छ। अनि यो डेल्टा एक्स 0तिर गइरहँदा यहाँ चाहिँ साइन एक्स मात्रै हुन्छ, sine x times sine x बाँकी रहन्छ, sine x times sine x, this is equals to minus cos x divide by एउटा साइन एक्स भनेको कति हुन्छ? Cot x times 1 divide by sine x भने चाहिँ कति? Cosec x। त्यसो भए derivative of cosec x with respect to x, derivative of cosec x with respect to x चाहिँ कति हुने रहेछ? Minus cosec x times cot x अथवा cot x times cosec x हुँदो रहेछ। यसै गरी y equals to sec x को पनि डेरिभेटिभ मजाले झिक्न सक्नुहुन्छ from the first principle, same प्रोसेसले जान्छ, ठिक छ। यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा म अलिकति एडभान्स ट्रिगोनोमेट्रिक फङ्सन्सको डेरिभेटिभ झिक्न सिकाउँछु from the first principle. Video कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.